नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा विराटनगर बजारको नजिकै भएको कोशी राजमार्गको नजिक भएको 17 लाखमा घडेरी, विराटनगरमा सस्तो घडेरी, राम्रो ठाउँमा घरमा बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई कोशी राजमार्ग बजारदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिन्छु। डाइरेक्ट जग्गा भेटाइदिन्छु, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस् भिडियो, हेर्नुहोस् अगाडि नहर छ, नहरबाट 400 मिटर पूर्व आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। हेर्नुहोस् यति राम्रो ठाउँमा सबै कुराको सुविधा छ, स्कुल, कलेज, बजार, चोक, हस्पिटल सबै थोकको सुविधा भएको, बाटो, बिजुली, पानीको पनि सुविधा भएको ठाउँमा भएको एकदमै राम्रो घडेरी। हेर्नुहोस् यो घरकै सिमाना भएको घडेरी छ। हेर्नुहोस् दक्षिण मोडा भएको घडेरी, राम्रो ठाउँमा भएको घडेरी छ। तपाईँले सस्तोमा विराटनगर बजारको नजिकै घडेरी हेरिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नुहोला। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन, सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् दक्षिण मोडा भएको घडेरी छ, 30.5 फिट मुख छ र पछाडिको लम्बाइ त्यो पर त्यो घरको पछाडिको सिमानासम्म पुग्छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। कोही नै कमेन्ट नगर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँले बुझिहाल्नुहुन्छ। म तपाईँलाई बजारदेखि नै कोशी राजमार्गदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् वरिपरि घरहरू छ, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू छ, एकदमै सस्तोमा विराटनगर बजारको नजिकै तपाईँ बजार यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस् यति राम्रो ठाउँमा भएको जग्गा छ, एकदमै सस्तो, 17 लाखमा यो घडेरी आएको छ। विराटनगरमा 17 लाखमा घडेरी, हेर्नुहोस् एकदमै सस्तोमा दिएको छु भनेर भन्छ। यो रेटमा तपाईँले काहीँ पनि पाउनु हुँदैन, 17 लाखमा विराटनगरमा घडेरी भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरि रेटहरू बुझ्नु होला। बजारको नजिकै छ, कोशी राजमार्गको नजिकै, बजार हिँड्दै जान सक्नुहुन्छ यहाँबाट। हेर्नुहोस् म तपाईँलाई पहिले सिमानाहरू देखाइदिनेछु र तपाईँलाई यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिँदैछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा छ, कसैलाई कमिसन दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् वरिपरिको दृश्यहरू देखाएर आएको छु। वरिपरि घरहरू छ, तपाईँले यहाँ घरबाट बस्न सक्नुहुन्छ, बजार हिँड्दै जान सकिने ठाउँमा भएको त नहर छ, नहरबाट 400 मिटर पूर्व आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईँलाई बाटो पनि देखाइदिनेछु। पहिले म तपाईँलाई सिमाना देखाइदिन्छु। दक्षिण मोडा भएको घडेरी, हेर्नुहोस् यतापट्टि पूर्वपट्टिको सिमाना हो यो आली, हेर्नुहोस् यो आली पूर्वपट्टिको सिमाना हो, 30.5 फिट मुख छ। तपाईँ राम्रो मिलेको जग्गा छ, राम्रो घर बनाउन सक्नुहुन्छ, चार कोठाको घर बनाएर नि पार्किङ गार्डनहरू पनि अटाउँछ। हेर्नुहोस् लगभग यहाँसम्म छ सिमाना। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यता हुलासको फ्याक्ट्री पनि नजिकै छ, हेर्नुहोस् त्यो परदेखिको हुलास फ्याक्ट्री हो, देख्नुभयो। राम्रो ठाउँ छ, विराटनगर बजारको नजिकै छ, कोशी राजमार्गको नजिक छ। तपाईँ बजार यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस् यतापट्टि यो उत्तरपट्टिको सिमाना, यो आली मिलेको जग्गा छ, यतापट्टि घर यो पश्चिमपट्टिको सिमाना हो। हेर्नुहोस् तपाईँले यस्तै राम्रो घर बनाउन सक्नुहुन्छ, एउटै साइजको जग्गा हो। हेर्नुहोस् देख्नुभयो, राम्रो ठाउँमा भएको, विराटनगर बजारको नजिकै भएको, सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, चोक, हस्पिटल सबै थोकको सुविधा छ, बाटो, बिजुली, पानीको पनि सुविधा छ। हेर्नुहोस् यो जग्गा मोरङ बुढीगङ्गा 3 बाँसबारी सृजना टोल सुविधा मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई बाँसबारी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् त बाँसबारी चोक छ, बाँसबारी चोकबाट पूर्व आउनुभयो भने नहर आउँछ, नहरबाट फेरि पूर्व 400 मिटर आउनु तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। तपाईँलाई म बाँसबारी चोकदेखि देखाइदिन्छु। यसो कोशी राजमार्ग विराटनगरबाट हामी इटरीतर्फ आइरहेका छौँ। त विराट टिचिङ हस्पिटल कटेपछि बाँसबारी चोक आउँछ। हेर्नुहोस् यो विराटनगर बाँसबारी चोक हो, बाँसबारी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् नेपालको कुनै पनि ठाउँबाट तपाईँ विराटनगर बाँसबारी चोक भन्नुभयो भने बाँसबारी चोकबाट पूर्वतर्फ म तपाईँलाई जग्गासम्म नै गएर देखाइदिन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् पूर्वतर्फ लगभग 350 मिटर जस्तो तपाईँ पूर्व आउनुभयो भने तपाईँ नहर देख्नुहुन्छ। हेर्नुहोस् यहाँबाट सिधै पूर्व आउनुभयो भने तपाईँले यहाँ नहर देख्नुहुन्छ। हेर्नुहोस् नहरबाट हामी थोरै उत्तर 50 मिटर जस्तो उत्तरपट्टि आउनुपर्ने हुन्छ। यो बाटो चाहिँ गछियातिर निस्किन्छ यो बाटो। हेर्नुहोस् थोरै 50 मिटर जस्तो पूर्व आएर फेरि यो नहर पारी जानुपर्ने हुन्छ पूर्वतर्फ नै। हेर्नुहोस् यहाँबाट पूर्वतर्फ यो सृजना टोल भन्न आउन सक्नुहुन्छ, सृजना टोल सुविधा मार्ग भनेर लेखिरहेको छ यो बोर्डमा। यहाँबाट 400 मिटर सिधै यो बाटो जानुभयो भने यो बाटोमै टच भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। मोरङ बुढीगङ्गा 3 बाँसबारी सृजना टोल सुविधा मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 16 फिटको बाटो छ, दक्षिण मोडा भएको, 30.5 फिट मुख छ र 51 फिट लम्बाइ भएको 8.5 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यो देखेको जग्गा अगाडि त्यो फर्म छ, फर्म पुग्नु पर्दैन। हेर्नुहोस्, कृषि फर्म छ, त्यो फर्म नपुगिकन तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। दक्षिण मोडा भएको जग्गा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई 2 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8.5 धुर जग्गाको 17 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.